प्रभु येशूको पवित्र नाममा सबैलाई जय मसीह। म रोमाज थपलिया तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। परमेश्वरको जीवित वचन हामी जति सुन्छौँ त्यति नै हाम्रो विश्वास बलियो बलियो हुँदै जान्छ। आज तपाईहरुको माझमा एउटा विषय लिएर आएको छु। कतिचोटि हामी कतिपय रोगी बिरामीहरूको लागि जब हामी प्रार्थना गर्न जान्छौँ र कति ठाउँमा चाहिँ हामी प्रार्थना गर्न पनि मान्दैनौँ। हामी सोच्छौँ कि हामीसँग चङ्गाईको वरदान छैन, मसँग चङ्गाईको वरदान छैन, मसँग निको पार्ने वरदान छैन, यसकारण मैले यदि कुनै रोगी बिरामीहरूको लागि प्रार्थना गरेँ भने त्यो निको हुने छैन भनेर चाहिँ हामी चाहिँ निराश हुन्छौँ र दुखी हुन्छौँ। बस एउटै कुरालाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्छौँ कि मसँग चङ्गाईको वरदान छैन, मसँग निको पार्ने वरदान छैन, अरूसँग त चङ्गाईको वरदान छ, निको पार्ने वरदान छ, उनीहरू त परमेश्वरका ठुल्ठुलो अभिषेक जन, म त सानो जन हुँ किनभने मसँग निको पार्ने वरदान छैन भनेर हामी चाहिँ आफूलाई चाहिँ अयोग्यमा गनिरहेका हुन्छौँ। तर आज म परमेश्वरको वचनबाट तपाईँहरूलाई हौसला दिनेछु। कृपया गरी परमेश्वरको वचन पुरै सुन्नुहोला। हामीहरू दुखी हुनु पर्दैन, निराश हुनु पर्दैन कि मसँग चङ्गाईको वरदान छ कि छैन भनेर। पावलले स्पष्ट पार्दछन् कि सबैसँग निको पार्ने, रोग निको पार्ने वरदान हुँदैन। हामी सबैसँग चङ्गाईको वरदान हुँदैन, पावलले स्पष्ट पार्दछन्। तर हाम्रो लागि खुसीको कुरा चाहिँ के छ भने हामी सबैसँग रोग निको पार्ने चङ्गाईको वरदान नभए पनि तर हामी सबैसँग चाहिँ प्रार्थना गर्ने अधिकार चाहिँ छ। यो अति नै महत्त्वपूर्ण विषय हो। म फेरि दोहोऱ्याउँछु, हामी सबैसँग चङ्गाईको वरदान नहोला, रोग निको पार्ने वरदान नहोला, तर हामी सबैसँग चाहिँ प्रार्थना गर्ने अधिकार छ। यदि प्रार्थना गर्ने अधिकार तपाईसँग छ भने तपाई कुनै पनि रोगी बिरामीको लागि जब विश्वासमा प्रार्थना गर्नुहुन्छ त्यो व्यक्तिलाई परमेश्वरले चङ्गाई दिनुहुनेछ। तपाईले मसँग पल्टाउनुहोस्, याकुब 5:14 र 15 हेर्नेछु। याकुब 5:14 र 15 यसरी लेखिएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। परमेश्वरको वचनले हामीलाई स्पष्ट भनिरहेको छ कि तिमीहरूमध्ये कोही बिरामी छ। हामी शरीरमा भएको कारणले गर्दा, एउटा दुष्ट संसारमा भएको कारणले गर्दा हरेक विश्वासीको जीवनमा दुख बिराम आउने कुरा साधारण कुरा हो। उनीहरू बिरामी हुन्छन्, रोगी हुन्छन्। हामी प्रत्येकको जीवनमा हामी यो कुरा देख्छौँ। तर परमेश्वरको वचनले यही भन्दछ, तिमीहरूमा कोही बिरामी छ भने त्यसले मण्डलीका एल्डरलाई बोलाओस् र त्यो एल्डरले प्रभुको नाममा अर्थात् येशूको नाममा तेलको अभिषेकले त्यो बिरामीको लागि प्रार्थना गर्दछ र विश्वासको प्रार्थनाले बिरामीले बचाउनेछ र त्यो निको हुनेछ। अब यो पदलाई हामी एकदम ध्यान ल्याएर हेर्नेछौँ। हामी प्रत्येक मण्डलीमा हेर्छौँ, सबै मण्डलीमा होइन, कुनै कुनै मण्डलीमा कोही नयाँ मण्डली सुरु गरेको छ, मण्डलीमा एल्डर हुन्छन्, अगुवा पास्टर पनि हुन्छन्, हामीलाई स्पष्ट थाहा छ। अनि जब मण्डलीमा कोही बिरामी हुन्छ, हाम्रो घर परिवारमा कोही बिरामी हुन्छ, त्यो हामी आफूभन्दा पाको परिपक्व परमेश्वरका जन अगुवा पास्टर र एल्डरलाई बोलाउँछौँ। हामी अगुवा पास्टरलाई बोलाउँछौँ र उहाँहरूलाई भन्छौँ कि मेरो घरमा कोही बिरामी छन्, मेरो घरमा मेरो आमा बिरामी छन्, मेरो दाजुभाइ बिरामी छन्, कृपया गरी मेरो घरमा आएर प्रार्थना गरिदिनुहोस् भनेर हामी उनीहरूलाई अनुरोध गर्छौँ। अनि उहाँहरू हाम्रो घरमा आइदिनुहुन्छ, तेलको अभिषेकले विश्वासमा प्रार्थना हाम्रो परिवारको लागि प्रार्थना गर्नुहुन्छ जो रोगी बिरामी हुनुहुन्छ, र हामीहरू पनि उहाँहरूसँग सहमत भएर प्रार्थना गर्छौँ। अनि यो पदले के भन्छ, यदि कोही बिरामी छ भने त्यो मण्डलीका एल्डर अर्थात् अगुवा पास्टरले बोलाओस् र बिरामीको लागि प्रार्थना गरोस् र विश्वासको प्रार्थनाले त्यो बिरामी निको हुनेछ। अब एउटा प्रश्न छ, के मण्डलीमा जतिजना एल्डर छन् हरेक मण्डलीमा र हरेक मण्डलीमा जतिजना अगुवा पास्टर छन्, के सबैसँग चङ्गाईको वरदान हुन्छ र? सबैसँग निको पार्ने वरदान हुन्छ र? पक्कै हुँदैन।
तर यहाँ वचनले के स्पष्ट पारिरहेको छ त? हेर्नुहोस् है, सबै अगुवा पास्टरसँग चङ्गाईको वरदान हुँदैन, सबै अगुवा पास्टरसँग रोग निको पार्ने वरदान हुँदैन। तर पनि यहाँ के भनेको छ भने अगुवा एल्डरलाई अथवा पास्टरलाई बोलाओस् भन्नुको अर्थ के छ? हाम्रो लागि अति नै महत्त्वपूर्ण के छ भने कुनै पनि अगुवा पास्टर अर्थात् एल्डरसँग चङ्गाईको वरदान होस् या नहोस्, तर अगुवा पास्टर हरेक एल्डरलाई परमेश्वरले प्रार्थना गर्ने अधिकार दिनुभएको छ। उहाँहरूलाई मात्र होइन, हामी साधारण विश्वासीहरूलाई पनि परमेश्वरले विश्वासमा प्रार्थना गर्ने अधिकार दिनुभएको छ। तर पनि हामी जहिले पनि आफूभन्दा पाको अगुवा पास्टरलाई बोलाएर हामी प्रार्थना गर्ने एउटा बानी छ। यसलाई हामी इन्कार गर्न सक्दैनौँ। हामीले आफूभन्दा पाको परमेश्वरको सेवकलाई आदर गर्न सक्नुपर्दछ। तर यहाँ स्पष्ट छ, सबै अगुवा एल्डर पास्टरसँग चाहिँ चङ्गाईको वरदान हुँदैन। तर पनि यहाँ परमेश्वरको वचनले के स्पष्ट पारिरहेको छ भने कि हामी जो पनि होस्, जोसुकै होस्, यदि कोही बिरामी छ भने, ऊ बिरामीमा छटपटाइरहेको छ भने, ऊ शरीरमा चाहिँ दुःख पाइरहेको छ भने, अब तपाईँ र मैले यो हेर्ने कि मसँग चङ्गाईको वरदान छैन, मसँग रोग निको पार्ने वरदान छैन, यसकारण म त्यो बिरामीको लागि प्रार्थना गर्न सक्दिनँ, म त्यो बिरामीको लागि प्रार्थना गर्ने छैन भनेर बस्ने कि हामीले यो अधिकारलाई प्रयोग गर्ने कि मसँग रोग निको पार्ने वरदान नभए पनि तर परमेश्वरले मलाई विश्वासमा प्रार्थना गर्ने अधिकार दिनुभएको छ। यदि मसँग प्रार्थना गर्ने अधिकार छ भने म त्यो रोगी बिरामीको लागि जब यीशुको नाममा प्रार्थना गर्नेछु, आत्माको अभिषेकमा प्रार्थना गर्नेछु, त्यो रोगी बिरामी निको हुनेछ। किनभने चङ्गाई परमेश्वरबाट आउँदछ र परमेश्वरले चङ्गाई गर्नुहुन्छ। हामी चङ्गाई गर्ने होइन, केवल हामीले येशू ख्रीष्टको नाममा त्यो बिरामीको लागि प्रार्थना गरिदिनु पर्दछ। र यो हरेक विश्वासीले थाहा हुनु पर्दछ कि परमेश्वरले हामीलाई चाहिँ विश्वासमा प्रार्थना गर्ने अधिकार दिनुभएको छ। अब तपाईसँग चङ्गाईको वरदान छ कि छैन त्यो कुरालाई समाति राख्नुभन्दा पनि हामीसँग प्रार्थना गर्ने अधिकार छ। प्रार्थना गर्ने अधिकार छ भने जोसुकै रोगी बिरामी होस्, तपाईँलाई येशूको नाममा प्रार्थना गर्नुहोस्, परमेश्वरले त्यो व्यक्तिमाथि आफ्नो अनुग्रह र कृपा खनाउनुहुन्छ र त्यो व्यक्तिलाई परमेश्वरले चङ्गाई गर्नुहुनेछ। त्यसै गरी हामी याकूब 5:16 पनि हेर्नेछौँ। याकूब 5:16 एकदम ध्यान लगाएर हामी पढ्नेछौँ। यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यहाँ पनि स्पष्ट पारेको छ, तिमीहरू हेर्नु है, निको हुनलाई, हेर्नुहोस् है, तिमीहरू निको हुनलाई एक अर्काको निम्ति प्रार्थना गर। तपाईँ निको हुन चाहनुहुन्छ भने मैले तपाईँको लागि प्रार्थना गर्ने, म निको हुन चाहन्छु तपाईँले मेरो लागि प्रार्थना, एक अर्काको लागि निस्वार्थमा प्रार्थना गर्ने। स्पष्ट भने निको हुनलाई, किनभने धार्मिक मानिसको प्रार्थना के हुन्छ अरे, शक्तिशाली र प्रभावशाली हुँदछ। अब येशू ख्रीष्टको रगतमा तपाईँ र म चाहिँ धार्मिक भएका छौँ, धर्मी भएका छौँ भने बित्तिकै त्यो सँगसँगै जसरी हामी हेर्दछौँ येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो, येशू ख्रीष्टको प्रार्थना कति प्रभावशाली र शक्तिशाली थियो। त्यसै गरी आज ख्रीष्टसँगै परमेश्वरले हामीलाई त्यो सहभागी हुने मौका दिनुभएको छ। हामीलाई परमेश्वरले पुत्र भनेर सम्बोधन गर्नुभएको छ। भन्ने बित्तिकै अब ख्रीष्टको रगतद्वारा तपाईँ र म जब प्रार्थना गर्दछु विश्वासमा, शङ्कामा होइन, जब हामीहरू विश्वासमा प्रार्थना गर्दछौँ भने परमेश्वरको वचनले स्पष्ट भन्दछ, धार्मिक मानिसको अर्थात् हाम्रो प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुँदछ। हेर्नुहोस् है, शक्तिशाली र प्रभावशाली शब्दलाई याद गर्नुहोस्। एकदम परमेश्वरको आत्माको शक्तिले भरिएको, एकदमै प्रभावशाली भन्ने बित्तिकै तपाईँसँग रोग निको पार्ने अधिकार भन्दा पनि तपाईँसँग चङ्गाईको वरदान त्यो कुरालाई हेर्नुभन्दा पनि परमेश्वरले प्रार्थनामा सबै कुराको अधिकार तपाईँ र मलाई दिनुभएको छ। यदि म र तपाईँहरू विश्वासमा हामी प्रार्थना गर्दछौँ, विश्वासमा परमेश्वरमा प्रार्थना गर्दछौँ भने त्यो प्रार्थना चाहिँ प्रभावशाली भएर आउँदछ, त्यो प्रार्थना चाहिँ शक्तिशाली भएर आउँदछ। र जोसुकै रोगी बिरामी होस्, जोसुकै व्यक्ति बिरामी होस्, जब तपाईँ विश्वासमा प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना यति प्रभावशाली र यति शक्तिशाली भएर आउँदछ कि परमेश्वरले त्यो व्यक्तिलाई चङ्गाई गर्नुहुन्छ। अनि 16 पदले पनि यही भन्दछ, तिमीहरू निको हुनलाई एकअर्काको लागि प्रार्थना गर।
तर प्रभुको वचनले यो भन्दैन तिम्रो निको हुनलाई तिम्रोमा चङ्गाईको वरदान हुनुपर्छ भनेर, तिम्रोमा रोग निको पार्ने वरदान हुनुपर्छ भनेर भनेको होइन। अहिलेको समय चङ्गाईको वरदान छ परमेश्वर, किनभने निको पार्ने परमेश्वर हुनुहुन्छ। तर मैले फोकस के कुरालाई दिएको भने हामी निराश हुनु पर्दैन कि हामीसँग चङ्गाईको वरदान छैन भनेर। यसकारण तपाईँहरूले कुनै पनि रोगी बिरामीको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ र म चाहिँ ओहो म त बेनी हिन जस्तो हुन सकिनँ, स्मिथ विगलवर्थ जस्तो हुन सकिनँ, म चाहिँ के अरे टिभी जोस जस्तो हुन सकिनँ भनेर त्यस्तो नभन्नुहोस्। अरू व्यक्तिसँग तुलना नगर्नुहोस्, म रेनहार्ड बङ्के जस्तो हुन सकिनँ भनेर तुलना नगर्नुहोस्। तपाईँले उहाँहरूलाई परमेश्वरले त्यही अनुग्रह अनुसार चङ्गाईको वरदान दिएर चलाउनु भएको छ। तर तपाईँ र मैले चाहिँ आफूलाई अरूसँग तुलना गर्नुभन्दा पनि अब तपाईँ र मैले आफ्नो अधिकारलाई चिन्नु पर्यो। तपाईँलाई मलाई परमेश्वरले अधिकार दिनुभएको छ, येशू ख्रीष्टले त्यो अधिकार हामीलाई दिनुभएको छ। यसकारण चाहिँ जब तपाईँमा प्रार्थना गर्दछ, याद गर्नुहोस्, हामी इसाईहरूको लागि, परमेश्वरको छोराछोरीको लागि चाहिँ प्रार्थना चाहिँ मुख्य हतियार हो। प्रार्थना चाहिँ एउटा यस्तो हतियार हो जसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्दछ, हाम्रो जीवनको इतिहासलाई परिवर्तन गर्दछ। यसकारण मुख्य कुरा चाहिँ के छ भने बित्तिकै तपाईँ र मसँग चङ्गाईको वरदान छ कि छैन भन्दा पनि तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू हामी प्रत्येकसँग प्रार्थना गर्ने अधिकार छ, त्यो पनि शक्तिशाली र प्रभावशाली। यसकारण अब परमेश्वरको वचनलाई तपाईँले रहस्यले थाहा पाउनुहोस्, यो अधिकारलाई प्रयोग गर्नुहोस् कि तपाईँ र मलाई प्रभु येशूले प्रार्थना गर्ने अधिकार दिनुभएको छ। त्यसै गरी हामीले अघि पढ्यौँ याकूब 5:14-15 र 16 पनि हेऱ्यौँ। त्यसै गरी अब हामी याकूब 5:17 र 18 पनि हेर्नेछु। याकूब 5:17 र 18 यसरी लेखेको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। यहाँ फेरि परमेश्वरको वचनले स्पष्ट पार्दछ कि एलिया चाहिँ हामी जस्तै स्वभावका मानिस थिए। एलिया कुनै स्वर्गदूत, एलिया कुनै परमेश्वर थिएनन्, एलिया प्रभु येशू ख्रीष्ट थिएनन्। एलिया चाहिँ हामी जस्तै मानिस थिए, हामी जस्तै हातखुट्टा, हामी जस्तै अनुहार, हामी जस्तै माटोले बनिएका मानिस थिए, साधारण मानिस थिए एलिया। तर एलियाले भक्तिसाथ प्रार्थना गरे। हेर्दछौँ है, जब भक्तिसाथ प्रार्थना गरे तपाईँलाई थाहा छ 3 वर्ष 6 महिनासम्म पानी परेन। कति प्रभावशाली प्रार्थना एलियाले गरे। 3 वर्ष 6 महिनासम्म त्यो समयमा पानी परेन। यो एउटा अचम्म जसको कारणले गर्दा पुरा देशमा अनिकाल पर्यो। किनभने एउटा दुष्ट राजालाई चेतावनी दिनलाई त्यो राजाहरू परमेश्वरको वचनदेखि बाहिर गएको कारणले गर्दा उनीहरूलाई चेतावनी दिनलाई, त्यहाँका कतिपय मानिस दुष्ट भइसकेको कारणले गर्दा चेतावनी दिनलाई चाहिँ एलियाले विश्वासमा प्रार्थना गरे कि पानी नपरोस्, किनभने यी मानिसहरू अटेरी भएका छन्, परमेश्वरको वचनदेखि टाढा भएका छन्, यहाँका राजा दुष्ट भएका छन् भनेर चाहिँ। अनि जब एलियाले विश्वासमा प्रार्थना गरे 3 वर्ष 6 महिनासम्म पानी परेन, न त कुनै अन्न न कुनै कुरा उब्जाउ भए, अनि मानिस अनिकालमा परे, भोकमारीमा परे। किनभने एलियाको प्रार्थनामा अधिकारको कुरा थियो, हामीले बुझ्नुपर्ने कुरा। अनि एलियाको प्रार्थनामा अधिकार मात्रै थिएन, एलियाको प्रार्थना शक्तिशाली र प्रभावशाली पनि थियो। तर फेरि एलियाले फेरि भक्तिसाथ विश्वासमा प्रार्थना गरे, भूमिमा पानी पर्यो, फेरि वर्षा भयो, आकाशबाट वर्षा भयो र अन्न उब्जनी उत्पन्न हुन थाले, फल्न थाले। भन्ने बित्तिकै हामी एलियाको जीवनलाई पनि हेर्दाखेरि एलिया स्पष्ट भन्दछ हामी जस्ता स्वभावका मानिस थिए, उनी युनिक फरक तरिकाको कुनै अर्को दुनियाँबाट आएका मानिस थिएनन्। हामी जस्तै थिए, हामी जस्तै खान्थे, हामी जस्तै पिउँथे, हामी जस्तै लाउँथे। भन्ने बित्तिकै यहाँ एलियाको कुरालाई किन निकाल्यो भने कतिचोटि हामी के भन्छौँ भने म त येशू ख्रीष्ट जस्तो छैन, म त परमेश्वर होइन, मेरो प्रार्थना त के शक्तिशाली होला, मसँग चङ्गाईको वरदान छैन, म जस्तो व्यक्तिको प्रार्थना परमेश्वरले के सुन्नु होला, कोही रोगी बिरामी छ भने म त्यसको लागि किन प्रार्थना गर्ने, मैले जति प्रार्थना गरे पनि त्यो निको हुने छैन, परमेश्वर मेरो प्रार्थना सुन्नु न, म त कुनै शक्तिशाली मानिस छैन, कुनै पावरफुल मानिस छैन, म कुनै आत्मिक होइन भनेर चाहिँ हामीले चाहिँ आफूले चाहिँ दोष लगाइरहेको हुन्छौँ। तर एलियालाई हेर्नुहोस् र फेरि आफूले हेर्नुहोस्। एलियाले विश्वासमा प्रार्थना गरे र भक्तिसाथ प्रार्थना गरे र अधिकारसहित प्रार्थना गरे र 3 वर्ष 6 महिना पानी परेन, त्यसपछि पानी पर्यो। आज हामीले पनि एलिया जस्तै थाहा पाउनु पर्दछ कि परमेश्वरले हामीलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ। त्यो प्रार्थना चाहिँ भक्तिसाथ हुनु पर्यो, त्यो प्रार्थना चाहिँ विश्वासमा हुनु पर्यो। र जब हामी भक्तिसाथ र विश्वासमा अधिकारसहित प्रार्थना गर्छौँ भने त्यो प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली भएर आउँदछ। अनि त्यसपछि तपाईँसँग रोग निको पार्ने वरदान छ कि छैन त्यो कुरामा गुनासो गर्नुभन्दा पनि जब तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वर मलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ, तपाईँ यति खुसी भएर परमेश्वरलाई महिमा दिनुहुन्छ। अनि तपाईँ जस्तो सुकै रोगी बिरामीको लागि पनि तपाईँ प्रार्थना गर्नलाई अगाडि बढ्न सक्नुहुन्छ, किनभने तपाईँ र हामीले आफ्नो अधिकारलाई थाहा गरेका छौँ। अधिकार थाहा पाउनु अति नै मुख्य कुरा हो। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। मर्कुस 11:24 हेर्नेछौँ। मर्कुस 11:24 यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। मत्ती 21:22 पदलाई हेर्नेछौँ। मत्ती 21:22 पद, विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो तिमीहरूले पाउनेछौ। यो दुईटा खण्डले स्पष्ट भनिरहेको छ। जब हामी विश्वासमा प्रार्थनामा कुनै पनि कुरा परमेश्वरसँग माग्छौँ त्यो पाएका छौँ भनेर चाहिँ हामीले विश्वास गर्न सक्नुपर्दछ। ठिक त्यसै गरी यदि हाम्रो घर परिवारमा कोही बिरामी छ भने, कोही रोगी छ भने, याद गर्नुहोस्, तपाईँ र मसँग अघि मैले भने, तपाईँ र मसँग चङ्गाई र रोग निको पार्ने अधिक वरदान छ कि छैन, त्यो अधिकार छ कि छैन भन्दा पनि तपाईँ र मैले चाहिँ थाहा पाउनुपर्छ कि परमेश्वरले मलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ। र तपाईँ र मैले चाहिँ त्यो रोगी बिरामीको लागि हामीले विश्वासमा प्रार्थना गरेर अधिकारसहित त्यसको लागि प्रार्थना गर्नुपर्छ र हामीले विश्वास गर्नुपर्छ कि त्यो व्यक्तिलाई परमेश्वरले चङ्गाई दिनुहुन्छ। चङ्गाई परमेश्वरको हातको कुरा हो, परमेश्वरले आफूले चङ्गाई दिनुहुन्छ र त्यो विश्वास हामीमा हुन सक्नु पर्दछ। र तपाईँले कोही व्यक्ति अशान्तिमा छ, कसैलाई भूत आत्माले सताएको छ, कोही रोगी बिरामी छ भने त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुहोस्। तर हाम्रो सबैभन्दा ठुलो समस्या के छ भने कोही व्यक्ति चङ्गाई भयो भने, निको भयो भने हामी घमण्ड गर्छौँ। हेर्नुहोस् है, हामीले प्रार्थना गर्छौँ त निको हुन्छ, निको भएपछि हामी घमण्ड गर्छौँ, ओहो मसँग त चङ्गाईको वरदान छ, ओहो मसँग त निको पार्ने वरदान छ भनेर चाहिँ हामी धेरैचोटि म भन्ने शब्द प्रयोग गरेर चाहिँ म कोही भन्दा कम छैन, मसँग निको पार्ने वरदान छ भनेर हामी घमण्ड गर्छौँ। तर फेरि त्यो रोगी बिरामी निको भएन भने हामी फेरि यस्तो भन्छौँ, तिमीसँग विश्वासै छैन, तिमीसँग विश्वास भएको भए तिमी निको हुन्थ्यौ भनेर चाहिँ हामीमा यो ठुलो समस्या छ। यो कुराबाट याद गर्नु, यो कुरा शैतानबाट आउँदछ, यो कुरा हट्नु पर्दछ। हामीले केवल त्यो रोगी बिरामीको लागि प्रार्थना गरिदिने हो, निको पार्ने नपार्ने परमेश्वरको हातको कुरा हो। परमेश्वरले हरेक व्यक्तिको जीवनबाट चाहिँ फरक फरक तरिकाले आफ्नो महिमा र प्रशंसा लिनुहुन्छ। अनि तपाईँको काम चाहिँ केवल परमेश्वर जुन अधिकार दिनुभएको छ है, त्यो अधिकारलाई तपाईँले प्रयोग गरेर तपाईँले विश्वासमा भन्नुपर्ने हुन्छ कि हो प्रभुले यो व्यक्तिलाई चङ्गाई गरिसक्नु भएको छ, निको पारिसक्नु भएको छ। विश्वासमा अधिकार त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस्। तर त्यो व्यक्तिको लागि न्याय नगरिदिनुहोस् कि तिमीमा विश्वासै छैन, तिमी निकै भएको छैन र चाहिँ उसको जीवन, उसको हृदयलाई तोड्ने काम नगर्नुहोस्। केवल उसको घर परिवारलाई भेट्नुहोस् र विश्वासमा अधिकारसहित प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, हामी प्रत्येकलाई त्यो अधिकार दिनुभएको छ। यसकारण अधिकारमा त्यो रोग, त्यो बिरामीलाई है पुरा प्रार्थना गर्नुहोस् र अधिकारमा त्यो व्यक्तिको जीवनबाट त्यो अनात्मिक बन्धन, त्यो रोग बिरामी हटेर जाओस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, चङ्गाई गर्ने काम केवल परमेश्वरको। मैले अघि भने, कहिले पनि यो नभन्नुहोस् त्यो निको भयो भने मसँग निको पार्ने वरदान रे, त्यो निको भएन भने तेरोमा विश्वास छैन भनेर कहिले पनि नभन्नुहोस्। अनि यहाँ प्रभुको वचनले पनि यही स्पष्ट भन्दछ। तर हामीले चाहिँ विश्वासमा प्रार्थना गर्नुपर्छ अधिकार सहित। परमेश्वरले निश्चय नै त्यो व्यक्तिलाई चङ्गाई गर्नुहुनेछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। मत्ती 17:21 पदमा यसरी लेखेको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। फेरि म पढ्नेछु, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन रे। यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ। हामी योभन्दा अगाडि हेऱ्यौँ भने भूत लाग्ने एउटा केटा थियो, अनि चेलाले प्रार्थना गर्दा यो गर्दाखेरि विभिन्न गर्दा पनि त्यो भूत निस्किन मानेन। अनि प्रभुले त्यो व्यक्तिलाई को लागि प्रार्थना गर्दाखेरि त्यो भूतलाई हकार्दाखेरि त्यो भूत निस्केको हामी थाहा पाउँछौँ। तर येशूले यहाँ स्पष्ट पार्दिनुहुन्छ मत्ती 17:21 तापनि यस किसिमको भूत चाहिँ उपवास र प्रार्थनाबाट बिना निक्लिँदैन। येशूले यो भन्नु भएन कि तिमी आफ्नो चेलालाई यो भन्नु भएन कि तिमीसँग चङ्गाईको वरदान छैन, अर्थात् तिमीसँग चङ्गाईको वरदान पुगेन, तिमीसँग चङ्गाईको वरदान प्रशस्त भएन, यसकारण चाहिँ तिमीले भूत आत्मा निकाल्न सकेनौ, यो रोगले निको पार्न सकेनौ भनेर प्रभुले भन्नुभएको छैन। तर प्रभुले यहाँ स्पष्ट पार्दिनुहुन्छ कि हेर्नुहोस् है, कोही व्यक्ति कतिपय समय यस्तो हुन्छ मण्डलीमा कुनै विश्वासीलाई भूतले सताइरहेको हुन्छ, भूत आत्माले। र मैले धेरै किताबहरू अध्ययन गर्दाखेरि पनि हेर्दाखेरि पनि कति विश्वासको जीवनमा चाहिँ चङ्गाईको वरदान हुँदैन, तर उनीहरूले प्रार्थना गर्दाखेरि, विश्वासमा प्रार्थना गर्दाखेरि, अधिकार साथ प्रार्थना गर्दाखेरि भूत आत्मा चिच्याएर निस्केका छन्। हेर्नुहोस् है, त्यसै गरी यहाँ येशूले यही भन्दै हुनुहुन्छ। यहाँ प्रभुले हामीलाई चाहिँ प्रार्थना र उपवासमा जोड दिँदै हुनुहुन्छ। हामी परमेश्वरका सन्तानले प्रार्थनालाई प्रभावशाली, शक्तिशाली र अधिकारसहित बनाउनलाई हामीले कतिपय समयमा उपवास, फास्टिङ बस्नुपर्ने आवश्यक देखिन्छ। किनभने कतिचोटि हामी के गर्छौँ भने संसार कुरामा चाहिँ मोजमाजामा अल्झिरहेको हुन्छ र प्रार्थनाको जीवन चाहिँ हाम्रो कमजोर हुँदै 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 जान्दछ। भने बित्तिकै हामीले यो खण्डबाट पनि थाहा पाए कि भूत आत्मा निकाल्नलाई, दुष्ट आत्मा निकाल्नलाई तपाईँ र मसँग चङ्गाईको वरदान नभए पनि प्रार्थना गर्ने अधिकार यदि हामीसँग छ भने विश्वासमा प्रार्थना गरेर त्यो भूत आत्मालाई निकाल्छ भने, त्यो दुष्ट आत्मा निकाल्छ भने त्यो निस्केर जानेछ। यसकारण हाम्रो जीवनमा चाहिँ याद गर्नुहोस्, प्रार्थनाको जीवन हुनै पर्दछ र हामीले थाहा पाउनु पर्दछ कि कोही पनि भूत आत्मा लागेको मानिस छ भने ओहो मसँग चङ्गाईको वरदान छैन भनेर निराश हुनु आवश्यक छैन। किनभने प्रार्थनाको अधिकार हामीसँग भएको कारणले गर्दा हामी जब त्यो व्यक्तिको लागि प्रार्थना गर्छौँ कि तेरो जीवनबाट भूत आत्मा निस्केर जा, भूत आत्माले हकार्छौँ भने त्यो निस्केर जानेछ। हामी लुका 10:19 हेर्नेछौँ। लुका 10:19 यसरी लेखेको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यहाँ प्रभु येशू ख्रीष्टले हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई दुष्टका हरेक शक्ति र शत्रुमाथि मैले अधिकार दिएको छु। हेर्नुहोस् है, अब शैतानले हाम्रो जीवनमा कुनै अधिकार गर्न सक्दैन, किनकि उसका सारा दुष्टाई, उसका सेना, शत्रु, हरेक सर्प बिच्छी कुल्चने, उसका दुष्ट योजना, हरेक खराब कुरामाथि हामीमाथि परमेश्वरले अधिकार दिनुभएको छ। अब त्यसको हामीमाथि कुनै भी अधिकार चल्ने छैन भन्ने बित्तिकै यहाँ स्पष्ट पारिएको छ। भन्ने बित्तिकै शैतान तपाईँको अगाडि आउँछ भने शैतान विभिन्न तरिकाले आउँछ, विभिन्न तरिकाले हाम्रो जीवनमा आउने कोसिस गर्छ। तर शैतानले मलाई नष्ट पार्यो, शैतानले मलाई नाश पार्यो, शैतानले मलाई खतम पार्यो भनेर हामीले यो भन्नु सुहाउँदैन। किनभने येशू ख्रीष्टले अघिबाट नै हामीलाई अधिकार दिनुभएको छ। उहाँले स्पष्ट भन्नुभएको छ हामीलाई कि सर्प बिच्छी र कुल्चने र शत्रुको सारा शक्तिमाथि, हेर्नुहोस् है, शत्रुको अथवा शैतानको उसको जे जे शक्ति छ नि ती सारा शक्तिमाथि अधिकार दिनुभएको छ। अब हामीले कुनै पनि कुराले हानि गर्ने छैन। एउटा घटना मलाई याद आउँछ, यो अफ्रिकामा एक ठाउँमा तीनजना दिदी बहिनीहरूले सङ्गति गरिरहेका थिए। अनि सङ्गति गरिरहेका थिए अनि त्यो सङ्गति गर्दा गर्दा अफ्रिकन धामी, किनभने अफ्रिकातिर पनि थुप्रै धामीहरू हुन्छन्, अनि अफ्रिका धामी भित्र गएछ अनि उसले चाहिँ तीनजना दिदीबहिनीले चुनौती दिएछ, तेरो यीशु ठुलो कि म ठुलो भनेर चाहिँ, ल जुन म गर्छु त्यो तिमीहरूले गर्न सिकाउँछौ, यदि तिमीहरू यीशुको साँचा चेला हो भने ल म जस्तै गरेर देखाऊ, अनि म भन्छु यीशु मभन्दा ठुलो भनेर। अनि त्यहाँको त्यो दिदी बहिनीले भने ल तिमी के गर्छौ ल हेरौँ त भन्दाखेरि त्यो धामीले चाहिँ आफ्नो भाषामा चाहिँ पुरा मन्त्रहरू पढेर चाहिँ उडेछ, उसले उडेर देखाएछ, एकदम माथि उडेछ। त्यहाँदेखि उसले धामीले भनेछ लु म उडेर देखाएँ, अब तिमीहरू साँच्चै नै यीशुको चेला हो भने तिमीहरू पनि म जस्तै उडेर देखाऊ भनेर। अब दिदी बहिनीहरूले के गर्ने? अन्तदेखि दिदी बहिनीहरूले अब उनीहरूसँग कुनै प्रकारको चङ्गाइको वरदान यस्तो केही थिएन, तर एकदम प्रार्थना गर्ने। अब त दिदी बहिनीले के गरौँ के गरौँ भयो। अब यसो हेर्दा उनीहरू त अब के अरे त्यस्तो उड्न त सक्दैन, हुन त प्रभुमा कुनै कुरा सम्भव छैन, तर प्रभु वचनले भन्दछ नि त स्पष्ट कि परमेश्वरको परीक्षा नगर। यस कारण त्यो दिदी बहिनीले अब के गरे भने त्यो धामी उडिरहेको थियो, यस कारण त्यो तीनजना दिदी बहिनीले चाहिँ त्योतिर हात देखाएर चाहिँ प्रार्थना गरे, हामी उड्न सुड्न जान्दैनौँ, तर येशू ख्रीष्टको नाममा त तल झर, जुन शक्तिले त उडेको छस् है, यसकारण येशूको नाममा त तल झर भन्ने बित्तिकै प्रार्थना गर्दाखेरि त्यो धामी जुन शक्तिले उडिरहेको थियो त्यो शक्तिले कुनै काम गरेन। त्यो धामी चाहिँ यति जोरले मुनि पछारियो, यति जोरले पछारियो कि त्यो मुख के अरे उसको दाँतै झऱ्यो, त्यो प्रकारले त्यो तल झऱ्यो, त्यो धामी छक्क पर्यो। उसले पुरा पावर देखाएको थियो, शक्ति देखाएको थियो। भन्ने बित्तिकै त्यो दिदी बहिनीले चाहिँ पुरा अधिकारसहित प्रभावशाली प्रार्थना गर्दाखेरि त्यो धामीले पनि हार खायो। भन्नुको अर्थ यही छ, हाम्रो जीवनमा परमेश्वरले हरेक कुराको अधिकार दिनुभएको छ। हेर्नुहोस् है, तपाईँ कतिचोटि भूत आत्मा लागेको तपाईँले मानिस देख्नुहुन्छ, दारा किट्ने हरेक कुरा, हामी डराएर भाग्नु पर्दैन। अनि तपाईँले यो पनि भन्नु पर्दैन, हो हो मसँग चङ्गाइको वरदान छैन, अब यो भूत आत्मा भएको मान्छेले मलाई नाश पार्छ, खतम मार्छ, नभन्नुहोस्। तपाईँलाई प्रार्थना गर्ने अधिकार दिएको छ भने, दुष्टका हरेक सारा शक्तिमाथि अधिकार दिएको छ भने हामी डराइराख्नु पर्दैन। यो अधिकारलाई प्रयोग गर्नुहोस्। यसकारण प्रेरित पावलले स्पष्ट भन्नुहुन्छ वचनमा, निरन्तर प्रार्थना गरिरहु, हप्तामा एकचोटि अथवा महिनामा एकचोटि होइन, एभ्री डे दिनौँ प्रार्थना गर। किन प्रेरित पावलले यो भने? किनकि प्रेरित पावललाई स्पष्ट थाहा थियो कि हरेक विश्वासीहरूलाई प्रार्थना गर्ने अधिकार दिएको छ र हरेक इसाईले प्रार्थना गर्नु अति नै आवश्यक छ। यसकारण आज म परमेश्वरको वचनबाट तपाईँलाई हौसला दिँदैछु। अब रुन छोडिदिनुहोस्, दुखी हुन छोडिदिनुहोस् कि मसँग चङ्गाइको वरदान छैन, मसँग रोग निको पार्ने वरदान छैन, म बेनी हिन जस्तो छैन, म चाहिँ रेन बङ्के जस्तो छैन, टिभी जोस जस्तो छैन भनेर चाहिँ भन्न छोडिदिनुहोस्। यदि तपाईँहरूसँग चङ्गाइको वरदान छैन भने अब के तपाईँ र म परमेश्वरसँग वाद विवाद गर्ने, परमेश्वरसँग चाहिँ गनगन गर्ने, परमेश्वरसँग झगडा गर्ने होइन। तपाईँ र मैले चाहिँ बरु यो बुझ्नु पर्दछ कि परमेश्वर पिता ठिकै छ, मसँग चङ्गाइको वरदान छैन, तर धन्यवाद दिन चाहन्छु तपाईँले मलाई चाहिँ प्रार्थना गर्ने अधिकार दिनुभएको छ। तपाईँले पुरानो करार नयाँ करारमा हेर्नुहोस्, हरेक व्यक्तिको जीवनबाट परमेश्वरले अचम्म अचम्म काम गर्नुभयो, उनीहरूको जीवनबाट थुप्रै प्रकार रोगी बिरामी निको भए। तर के सबैसँग निको पार्ने वरदान थियो र? सबैसँग चङ्गाइको वरदान थियो त? होइन। तर तिनीहरूले विश्वासमा प्रार्थना गरे, उनीहरूले अधिकारसहित प्रार्थना गरे, जसको कारणले गर्दा रोगी बिरामीहरू निको भए। यसकारण हुनसक्छ तपाईँ अगुवा पास्टर नहोला, तपाईँ एउटा साधारण विश्वासी होला, अनि साधारण विश्वासी होला, कति ठाउँमा त तपाईँहरू एक्लै विश्वासी होला। तपाईँहरू अब नआत्तिनुहोस्। परमेश्वरको वचनको रहस्य म तपाईँको अगाडि यो प्रकट गर्दछु कि तपाईँहरूलाई परमेश्वरले अधिकार दिनुभएको छ, तपाईँलाई पुरा रूपले अधिकार दिनुभएको छ। अब यो अधिकारलाई प्रयोग गर्नुहोस्। अब चङ्गाइको वरदान छ कि छैन यो कुरामा ध्यान आकर्षण गर्नुभन्दा पनि तपाईँ र मसँग प्रार्थना गर्ने अधिकार छ। प्रार्थना गर्ने अधिकार छ भने यो प्रार्थनालाई पुरा रूपले प्रयोग गर्नुहोस्। अब जस्तो सुकै रोगी बिरामी किन होस्, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र निको पार्ने काम केवल परमेश्वरको। तपाईँलाई थाहा छ, जतिजना चङ्गाइको वरदान भएको मानिसहरू छन् नि, उनीहरू पनि प्रार्थना गर्छन् नि त, हो कि होइन? चाहे बेनी हिन होस्, चाहे टिभी जोस होस्, जोसुकै होस्, उनीहरूसँग चङ्गाइको वरदान त छ, तर चङ्गाइको वरदान भएर उनीहरू चाहिँ चुप त बस्दैन। चङ्गाइको वरदान कसको लागि चङ्गाइको लागि प्रार्थना गर्नु, चङ्गाई कसको लागि चङ्गाई चाहिएको छ भने उनीहरूको जीवनमा चङ्गाई ल्याउनु छ भने प्रार्थनै गर्छन्, हो कि होइन भन्नुहोस् त? प्रार्थनै गर्छन्। हामी पनि त्यही हो, हामीले पनि प्रार्थना गर्नु पर्यो। यस कारण प्रेरित पावलले स्पष्ट भन्दछन्, निरन्तर प्रार्थना गरिरह। मेरा प्रिय, अब हामी निरन्तर प्रार्थना गरिराखौँ, पुरा अधिकारसहित, पुरा अधिकारसहित। हामीले गर्ने प्रार्थना भनेको अल्लाह मुस्लिम गरे जस्तो प्रार्थना होइन, हाम्रो प्रार्थना भनेको देवी देवतालाई गरे जस्तो प्रार्थना होइन, तर हाम्रो प्रार्थना भनेको जीवित परमेश्वरमा पुग्ने शब्दहरू हो। हामीले गर्ने प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। यसकारण अहिलेदेखि आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्। अब चङ्गाइको वरदान छ कि छैन भनेर तपाईँ दुखी नहुनुहोस्, किनभने परमेश्वरलाई महिमा भएको होस्, उहाँको प्रशंसा भएको होस् कि परमेश्वरले मलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ। अब जस्तोसुकै रोगी बिरामीको लागि पनि म प्रार्थना गर्नलाई तयारी हुनेछु। हुन्छ, म आजको वचन यहीँ राख्दछु। अनि परमेश्वरले आजको वचनबाट हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। यो वचन सुनाइबाट तपाईँलाई आशिष पाउनुभएको छ भने अरूलाई पनि यो वचन पठाउनुहोस्। हुन्छ, म आजको वचन यहीँ राख्दछु। म रोमान्स थपलिया परमेश्वरको वचनमा यहीँ राख्दछु। म फेरि पनि तपाईँको माझमा परमेश्वरको जीवित वचन लिएर आउनेछु र म तपाईँलाई अन्तिममा यही भन्दछु, आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्। आफ्नो अधिकारलाई जब प्रयोग गर्नुहुन्छ त प्रभावशाली र शक्तिशाली भएर आउँदछ। यीशुलाई महिमा भएको होस्। सबैलाई जय मसीह।